नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा पी स्टक्सको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई नेपाल धितोपत्र बोर्ड अर्थात् सिबोनले एप्रुभ गरेका पाँचवटा आइपिओहरू सम्बन्धी जानकारी दिनेछौँ, जुन कम्पनीले चाहिँ यो महिनाभित्र आइपिओ निष्कासन गर्नेछन् सर्वसाधारणहरूको लागि र उक्त कम्पनीहरूले कति किता सहितको आइपिओ चाहिँ निष्कासन गर्दैछन् र तपाईहरुले उक्त आइपिओ खरिद गर्नका लागि कति पैसा चाहिँ तयारी गर्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण जानकारी आजको यस भिडियोमा हामी समेट्नेछौँ। त्यसैले भिडियोलाई अन्तिम समय साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ विकास हाइड्रो पावर लिमिटेडको बारेमा चर्चा गरौँ। यस कम्पनीले सर्वसाधारणका लागि 29,42,760 किता शेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको शेयर मूल्य प्रति किता 100 रुपियाँ मात्रै तोकिएको छ। र यस कम्पनीले चाहिँ नेपाली शेयर मार्केटमा हाइड्रो पावर सेक्टरमा शेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जुन चाहिँ 2082 असार 18 गतेबाट सर्वसाधारणको लागि बिक्री खुल्ला चाहिँ हुनेछ र यस कम्पनीको आइपिओमा तपाईहरुले 2082 असार 22 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ रेटिङ चाहिँ इक्रा नेपालका अनुसार BBB- को रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईहरुको लगानी मध्यम वर्गको जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। र यस कम्पनीको आइपिओ सम्बन्धी थप जानकारी पनि तपाईहरुले चाहिँ प्रभु क्यापिटल लिमिटेडबाट पाउन सक्नुहुनेछ। दर्शकबिन, यसैगरी अर्को हाइड्रो पावर कम्पनी हिमस्रा ऊर्जाले पनि सर्वसाधारणका लागि 7,73,975 किता शेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसको शेयर मूल्य पनि प्रति किता 100 रुपियाँ नै तोकिएको छ। र यस कम्पनीले चाहिँ भर्खरै मात्र सर्वसाधारण तथा विदेशमा रहेका नेपालीहरूको लागि आइपिओ बिक्री बन्द गरेको छ। त्यसैले यदि लोकल शेयर चाहिँ अनसोल्ड हुन्छ अथवा केही मात्रामा अनसब्सक्राइब हुन्छ भने त्यो किता पनि पछि पब्लिक शेयरमा चाहिँ बढ्न सक्नेछ। तर फरेन कोटाको आइपिओ भने ओभर सब्सक्राइब भइसकेको छ, सो त्यो चाहिँ सर्वसाधारणले किन्न पाउने छैनन्। र यस कम्पनीले पनि नेपाली शेयर मार्केटमा हाइड्रो पावर सेक्टरमा नै शेयर कारोबार गर्नेछ र यस कम्पनीको आइपिओ अबको 2 हप्ताभित्रमा सर्वसाधारणहरूको लागि चाहिँ बिक्री खुल्ला हुनेछ। र इक्रा नेपालको अनुसार यस कम्पनीको आइपिओ रेटिङ पनि BB- को रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईहरुको लगानी मध्यम वर्गको जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासनको तयारी गरिरहेको छ भने बाँडफाँडको काम पनि एसिया क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ। यसैगरी धरमखोला हाइड्रो इनर्जी कम्पनीले पनि सर्वसाधारणका लागि 24,23,185 किता शेयरसहितको आइपिओ निष्कासन गर्ने भएको छ, जसको शेयर मूल्य पनि प्रति किता 100 रुपियाँ नै तोकिएको छ। र हाल चाहिँ यस कम्पनीले लोकल तथा विदेशमा रहेका नेपालीहरूको लागि आइपिओ बिक्री गरिरहेको छ, जुन चाहिँ असार 23 गतेसम्म बिक्री खुल्ला हुनेछ र त्यो समय सीमाभित्र सम्पूर्ण शेयर बिक्री भएन भने यस कम्पनीले लोकलको लागि साउन 4 गतेसम्म चाहिँ आइपिओ आवेदन मिति लम्ब्याउन सक्नेछ र त्यसपछि भने अर्थात् 3 देखि 4 हप्ताभित्र चाहिँ सर्वसाधारणको लागि यस कम्पनीको आइपिओ बिक्री खुल्ला हुनेछ। र यस कम्पनीले पनि दोस्रो बजारमा हाइड्रो पावर सेक्टरमा शेयर कारोबार गर्नका लागि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। र यस कम्पनीको आइपिओ रेटिङ भने आइआरएन को अनुसार BB- को रहेको छ, जसको मतलब पनि मध्यम वर्गको जोखिम चाहिँ तपाईले यस कम्पनीमा देख्न सक्नुहुन्छ भन्ने चाहिँ रहेको छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने एलएस क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गरिरहेको छ भने बाँडफाँडको काम पनि यसै क्यापिटलले चाहिँ गर्नेछ। दर्शकबिन, यसैगरी लामो समयपछि एउटा माइक्रो फाइनेन्स कम्पनीले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ, जुन चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। र यस कम्पनीले पनि सर्वसाधारणको लागि 2,31,000 किता शेयरसहितको आइपिओ निष्कासन गर्नेछ, जुन चाहिँ फरेन कोटाको लागि पनि छुट्याइनेछ र कर्मचारी तथा सामूहिक लगानी कोषलाई बाँडफाँड गरिसकेपछि बाँकी रहेको शेयर चाहिँ सर्वसाधारणको लागि अर्डिनरी शेयरको रूपमा बिक्री गरिनेछ। र यस कम्पनीले पनि प्रति किता 100 दरले नै आइपिओ शेयर चाहिँ बिक्री गर्ने जनाएको छ। र यस कम्पनीले नेपाली शेयर मार्केटमा माइक्रो फाइनेन्स सेक्टरमा शेयर कारोबार गर्नेछ र अबको 3 देखि 4 हप्ताभित्रमा चाहिँ सर्वसाधारणको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ र अबको एक हप्ताभित्रमा विदेशमा रहेका नेपालीहरूको लागि यस कम्पनीले चाहिँ आइपिओ बिक्री वितरण गर्नेछ। र यस कम्पनीको आइपिओ रेटिङ भने इक्रा नेपाल आइआर बी एट the रेटको रहेको छ, जसको मतलब यस कम्पनीको वित्तीय अवस्था त्यति क्लियर रहेको छैन अथवा केही जोखिम पनि रहेको छ। त्यसैले तपाईहरुले चाहिँ बेला बेलामा यस कम्पनीको वित्तीय अवस्था चेक गरेर मात्र अगाडि कारोबार गर्नुहोला भन्ने चाहिँ बताउँछ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ।
र दर्शकबिन, हालसम्म सिबनबाट आइपिओ निष्कासन अनुमति पाएको अन्तिम कम्पनी रहेको छ मबिलुङ इनर्जी लिमिटेड, जसले चाहिँ सर्वसाधारणका लागि 18,90,530 किता सेयर सहितको आइपिओ चाहिँ निष्कासन गर्नेछ। र यस कम्पनीको आइपिओ सेयर पनि प्रति किता 100 का दरले नै तपाईहरुले चाहिँ खरिद गर्न पाउनुहुनेछ। र यस कम्पनीले चाहिँ हालसम्म विदेशमा रहेका नेपाली तथा लोकल्सहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छैन। सो यस कम्पनीको आइपिओ आउनका लागि अथवा सर्वसाधारणको लागि बिक्री खुल्ला हुनका लागि चाहिँ अझै कम्ती पनि एक महिना लाग्न सक्नेछ। र यस कम्पनीले पनि नेपाली सेयर मार्केटमा हाइड्रोपावर सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्नेछ। र इक्रा नेपालको अनुसार यस कम्पनीको आइपिओ रेटिङ चाहिँ बी प्लसको मात्र रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईहरुको लगानी चाहिँ उच्च जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ। सो लङ टर्मको लागि चाहिँ तपाईहरुले बेला बेलामा यस कम्पनीको वित्तीय अवस्था अथवा प्रोग्रेसहरू हेरेर मात्र कारोबार चाहिँ गर्नुहोला भन्ने सजेसन चाहिँ रहेको छ। र यस कम्पनीको आइपिओ म्यानेजर भने एलएस क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। सो दर्शकबिन, आजले यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks watching this video.